दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको ड्यामेज कन्ट्रोल गर्न एउटा महत्त्वपूर्ण दुई कदम चालेका छन्। एउटा सुन्दर अभ्यास यो भएको छ कि आफ्नै क्याबिनेटको मन्त्री किन नहोस् दायाँ बायाँ गरे छुट छैन भन्ने मानक स्थापित गराउँदै असक्षम हुने र मनपरी बोल्ने गर्ने छुट छैन भन्ने सन्देश प्रवाह भएको छ। यस्तै धेरै विवादमा मुछिएपछि श्रम मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाउने निर्णयले रासोपाको राइट टु रिकलको अभ्यासलाई व्यवहारमा ल्याएको छ। अर्कोतर्फ अरू मन्त्रीलाई पनि दायाँ बायाँ नगरी काम गर्न सतर्क बनाएको छ। स्वास्थ्य मन्त्रीलाई पनि काममा जिम्मेवार नदेखिएको भन्दै पहिलो पटकमा सचेत गराइएको छ। उनले पनि गल्ती दोहोर्यायो भने फिर्ता बोलाइनेछ। अर्कोतर्फ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई उपसभामुखमा समर्थन गर्ने निर्णय, जसले सरकार र संसदका सबै महत्त्वपूर्ण जिम्मेवारीमा जनताले चालेको नयाँ राजनैतिक दलहरूको उपस्थितिलाई सुनिश्चित गरेको छ। राप्रपालाई सहयोग गर्दा हुन सक्ने सैद्धान्तिक विचलनको प्रश्न वा अन्य जोखिमबाट पनि बालेनकै निर्णयले पार्टीलाई जोगाइदिएको छ। यी दुवै घटना रासोपा सरकारप्रति भरोसा बढाउने र नागरिकमा सकारात्मक ऊर्जा भर्ने गतिविधि हुन्। उसो त पछिल्ला दुई दिनमा केही गतिविधि हेर्ने हो भने रासोपाले धेरै नै सकारात्मक सुरुवात गरेको छ। त्यसमा पनि कूटनीतिक मामिलाका सवालमा विगतका अभ्यासलाई पुनर्संरचनाकै बाटोमा सरकारले अघि बढाएको छ। गणतन्त्र आएपछिका प्रधानमन्त्रीहरूले परराष्ट्र मन्त्रालयका प्रतिनिधिलाई नराखी राजदूतसँग भेट गर्ने परम्परा तोड्दै 17 देशका राजदूतलाई बोलाएर बालेनले एकैपटक भेटघाट गरे। सबै देशप्रति नेपालले हेर्ने धारणा समान छ भन्ने एउटा सन्देश पनि दिए। आफूसँग प्रत्यक्ष भेट नगर्न बरु परराष्ट्र मन्त्रालयको मातहतबाट मात्र सम्पर्कमा आउन भनिदिए। यसले कूटनीतिक पारदर्शिता मात्र देखाएको छैन, एक राष्ट्र प्रमुखसँग कुनै देशका पार्टीको सामान्य नेताले पनि सहजै एक्सेस पाउने र त्यसका कारणले नेपालको साख विश्वस्तरमा जुन तहमा खस्किएको थियो त्यो साख फर्काउने काम पनि उनले गरेका छन्। त्यो मात्र होइन, मेयर हुँदा कहिल्यै ग्रेट नेपालको नक्सा कार्यकक्षमा राख्ने त कहिल्यै नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको भन्दै चीन भ्रमण नै रद्द गर्ने उनका गतिविधि र अहिले प्रधानमन्त्री बनिसके पश्चात चुच्चे नक्साबारे उनको धारणा के हो भन्ने प्रश्न उठ्दै गर्दा भारतीय राजदूतलाई नै चुच्चे नक्साको अघिल्तिर राखेर फोटो खिचाए। यो कुनै ठुलो काम त थिएन। विगतमा पनि विभिन्न जोखिम उठाएर नेकपा एमाले र केपी शर्मा ओली नेतृत्वको सरकारले नयाँ नक्सा छापेकै हो। तर बालेनको धारणा के हो भन्ने जान्न खोजिएका बेला त्यो भेट र त्यो तस्बिर महत्त्वपूर्ण बन्यो। भलै बालेनको यो कदमका सन्दर्भमा केही प्रश्न पनि उठेका छन्, खास गरी उनको गेटअपका विषयमा। यति मात्र होइन, परराष्ट्र मन्त्री शिशिर खनाल मौरिससमा भ्रमणका क्रममा छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा इन्डियन ओसन सम्मेलनमा सहभागी भएका छन्। त्यहाँ जयशङ्करसँगको भेटका दौरान पनि केही महत्त्वपूर्ण सन्देश दिने तयारी रहेको बताइन्छ। अर्थात् सरकारले जे जति काम गरिरहेको छ ती सकारात्मक नै हुँदाहुँदै पनि कतै दुई तिहाईको भारी सम्हाल्न आगामी दिनमा समस्या पर्ने त होइन भन्ने सन्देश र सङ्केत पनि सरकारले सँगसँगै दिइ नै रहेको छ। उपसभामुखको चयनका सन्दर्भमा पार्टीमा देखिएका उलटपुलटपूर्ण गतिविधि, सरकार बाधिरहेका मुद्दामा एकपछि अर्को ब्याकफायर र संसदमा रासोपाकै सांसदले देखाइरहेका खबरदारीदेखि केही सांसदका उत्ताउला गतिविधिसम्म आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ केपी शर्मा ओली र रमेश लेखकको रिहाईबाट। जसरी पनि मुद्दा दर्ता गर्नै पर्ने सरकारी भर्सनले सरकारी वकिल र प्रहरीमाथि दबाब थियो, तर अहिलेसम्मको अनुसन्धानले मुद्दा दर्ता गर्ने तथ्य र प्रमाण भेटिएन। सर्वोच्च अदालतले बयान र अनुसन्धानको सबै काम सकिसकेकाले बिहिबारसम्म मुद्दा दर्ता गर्न नभए छोडिदिन परमादेश दिएको थियो। म्याद सकिने अघिल्लो दिन प्रहरीले सरकारी वकिलसँग राय मागे पनि केही जवाब दिन सकेन। हुन त केपी ओली र लेखकको पक्राउमै प्रश्न उठेका थिए। कार्की आयोगको जाँचबुझ आयोगको सन्दर्भमा उल्लेख गरिएको बुदालाई टेकेर कमजोर अभियोजन भइरहेको, प्रक्रिया नमिलेको र सरकारलाई नै समस्यामा पार्न सक्ने भन्दै सुरुवातदेखि नै प्रश्न उठेको थियो। अर्थात् बलियो मुद्दा लगेर उनीहरूलाई पक्राउ गर्न सचेत पनि गराइएको थियो। सुरुमा गौरीबहादुर कार्की आयोगले भनेकै भरमा पक्राउ गर्नु गल्ती थियो, त्यसपछि प्रहरीलाई सिधै आदेश दिएर पक्राउनु गल्ती भयो। फलत किन पक्राउ गरिएको थियो, किन रिहा गरियो भन्ने दोधारमा प्रहरीलाई पुर्याइदिने काम गरे गृहमन्त्री सुदन गुरुङले। हुन त प्रहरीमाथि भदौ 23 र 24 गतेको घटनामा प्रहरीमाथि छुट्टै छानबिन गर्ने, गोली चलाउन प्रत्यक्ष रूपमा आदेश दिने निकाय जिल्ला प्रशासन कार्यालयका प्रमुख छविलाल रिजाललाई कारबाही नगर्ने जस्ता जुन गतिविधिमा सरकार गयो, यसैले सरकारले गरेको हतारो र उसको वेग परिपक्व थिएन भन्ने पुष्टि गरेको थियो।
यो सँगै ओली र लेखकलाई पक्रन प्रहरी हेडक्वार्टरमै जाग्राम बसेका गृहमन्त्रीमाथि समेत ओली र लेखकको रिहाईपछि प्रश्न उठेको छ। अहिलेसम्म प्रहरीले दुवैको बयान लिने, मृतक परिवारका पक्षबाट आएको जाहेरी र परिवारसँग सोधपुछ गर्ने, घटनास्थलको प्रकृतिदेखि पोस्टमार्टम रिपोर्ट र मुचुल्का बनाउने र अध्ययन गर्ने लगायतका काम मात्र सकाएको छ। घटनामा गोली चलाउनु पर्ने अवस्था किन आयो, कसको भूमिका के थियो र कसले आदेश दिएको हो भन्ने जस्ता विषयमा प्रहरीले अनुसन्धान नसकाएकै कारणले उसले मुद्दा दर्ता गर्न सकेन। उनीहरू छुटेको हाजिरी जमानीमा हुन्। प्रहरीले जुन बेला अनुसन्धान पुरा गर्छ त्यो समयमा प्रमाण जुटाए फेरि उनीहरू पक्राउ पर्न सक्छन्। तर अदालतले समय तोकिदिएर हो या कमजोर अभियोग लगाएका कारण हो, प्रहरीले अनुसन्धान सकाएन। छुटे लगत्तै ओलीले नियन्त्रणमा राख्ने, मुद्दा चलाउने र प्रमाण नपुग्ने भएपछि रिहा गरिएको भन्दै खुसी मात्र मनाएका छैनन्। चाहे जति नआए पनि जो जो सडकमा आएर आफ्नो रिहाईका लागि आवाज उठाइदिए उनीहरूलाई धन्यवाद दिन चाहिँ बिर्सिएका छैनन्। अब पनि फेरि ओली पक्राउ पर्ने अवस्था आए त्यहाँ सम्भवतः विधि र प्रक्रियामा प्रश्न उठाउने ठाउँ हुने छैन, किनकि फेरि पक्राउ गर्नुपर्ने अवस्थामा सामान्य अनुसन्धान वा सामान्य क्लुले मात्र प्रहरी समात्न पुग्ने छैन, बलियो आधार भएर मात्र समात्न पुग्नेछ। तर त्यहाँसम्म यही अभियोग मार्फत पुग्छ कि पुग्दैन भन्ने अर्को प्रश्न पनि हो।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाइदिएको छ।
परिवारलाई।
हजुर।
अब लागौँ उपसभामुख चयनको सवालमा देखिएको क्लाइमेक्स घटनातर्फ। 2/3 जनमत भएकाले सभामुखमा रासोपाकै उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भए। तर एउटै पार्टीले सभामुख र उपसभामुख नपाउने कानुनी व्यवस्था भएकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टी धेरै चर्चामा थिए। त्यसमा पनि राप्रपाकी खुसबु ओलीको चर्चा धेरै थियो, तर अन्तिम समयमा परिणाम नसोचेकै भयो त्यो रासोपाका लागि, राप्रपाका लागि, सबैका लागि। राप्रपाले सरस्वती लामालाई सभामुख उपसभामुखको उम्मेदवार बनायो। रवि लामिछानेले टेलिफोन गरेरै उम्मेदवारी दिन भनेका थिए। त्यही अनुसार राप्रपा अघि बढ्यो, तर 10 मिनेटमै निर्णय उल्टियो। रासोपाले नै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई उपसभामुखमा समर्थन गरेको आधिकारिक निर्णय बाहिर आयो। राप्रपालाई दशा लागेको थियो कि रासोपालाई, तर यी दुवै पार्टीभित्रको आन्तरिक रस्साकसीको फाइदा दार्चुलाका पहाडमा गिट्टी कुटिरहेकै बेला हर्क साम्पाङले उठाए। न कसैसँग बार्गेनिङ गर्नु पर्यो, न कुनै तनाव नै, बरु संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण फोरममा आफ्नो उपस्थिति पक्का गरेको छ श्रम संस्कृति पार्टीले। यसो उलटफेर आउनुमा महत्त्वपूर्ण छ रासोपाको शक्ति सन्तुलन। सरकार चलाउने सम्बन्धमा रवि र पार्टी चलाउने सन्दर्भमा बालेनले हस्तक्षेप नगर्ने पूर्व सहमति थियो, तर बालेनको हस्तक्षेपले राप्रपाको सट्टा श्रम संस्कृतिले उपसभामुख पायो। खुसबुलाई समर्थन गरे बालेनले मौन समर्थन गर्ने तयारीमा थिए, तर रविकै इन्ट्रेस्टमा सरस्वती लामालाई अघि सार्न भनिएको थियो। उनी राप्रपा नेता बुद्धिमान तामाङकी पत्नी र कुलमान घिसिङकी सासू हुन्। महिला मात्र नभई दलित, मधेसी, जनजाति वा कुनै विशिष्टकृत क्लस्टरबाट छान्नुपर्ने तर्क गर्दै रविले लामालाई अघि सार्न लगाएका थिए। तर बालेनले भने नेताको पत्नी, त्यो पनि समानुपातिक प्रणालीबाट सांसद बनेको र पुराना दलहरूसँग सहकार्य गर्न नहुने भन्दै असन्तुष्टि जनाए। त्यसपछि मच्चियो रासोपामा खैला भैला। क्लस्टरमै छान्ने भए विचार पनि मिल्ने मधेसकी 25 वर्षीय कान्छी उपसभामुखको रूपमा रुबीलाई अघि सारिदिए बालेनले, रविले पनि नाइ भन्न सकेनन्। ज्ञानेन्द्र शाही र रविको केमिस्ट्री फेल खाँदा बालेन र हर्कको पुरानै लभ एन्ड हेटको केमिस्ट्रीको जित भयो। जे जस्तो भए पनि नयाँ पार्टीले अर्को नयाँ पार्टीलाई दिएको मौका र उपसभामुखमा गरेको समर्थन आम नागरिक स्तरबाट भने सकारात्मक कदमकै रूपमा हेरिएको छ।
स्वयं रासोपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्।
धेरै सामाजिक सञ्जालबाट मलाई भनिराखे पनि मैले पहिल्यैदेखि भनिराखेको थिएँ, म यो पद लिने पक्षमा थिइनँ। मैले हिजै पनि अध्यक्षलाई गएर म चाहिँ यो पद लिन सक्दिनँ भनेर जानकारी दिइसकेको थिएँ, आफ्नो अनिच्छा व्यक्त गरिसकेका थिएँ। त्यही भएर अब पार्टीले लिएको निर्णय हो, अब हामीले अर्को माननीय हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ यो कुरामा प्रश्न पार्न।
एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भनौँ न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई। मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
यही बेला रासोपाले अर्को सकारात्मक काम गरेको छ, विवादित मन्त्रीको बर्खास्ती।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार सिंह पार्टीको राइट टु रिकल नीतिको पहिलो शिकार बनेका छन्। सुरुवातदेखि नै विवादमा परेका बालेन निकटका उनी श्रीमती मोह र विवादास्पद अभिव्यक्तिका कारण 13 दिनमै मन्त्री पद गुमाउनु परेको छ। श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा काममा लगाएका थिए। यो त एक बहाना मात्र थियो। आफै कुशासन र परिवारवादमा फँसेका उनको अभिव्यक्ति पार्टी र प्रधानमन्त्रीको रेकर्डमा थियो। आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर राष्ट्रिय बीमा बोर्ड र स्वास्थ्य मन्त्रालयको कार्यक्षमतामाथि प्रश्न उठाए। श्रीमतीलाई मनोमानी नियुक्ति आफै गर्छन्, आफै देश नेताले होइन कर्मचारीले डुबाएको हो भन्दै अभिव्यक्ति दिन्छन्। बोर्ड सदस्यलाई रबर स्टाम्प मात्र बनाएकोमा उनको आक्रोश पनि थियो। लगत्तै शाहकी पत्नी जुनु श्रेष्ठले भने रासोपाले स्पष्टीकरण समेत नसोधी पतिलाई मन्त्री पदबाट हटाएकामा आलोचना र असन्तोष पोखेकी छिन्।
मलाई लाग्दैन कि यस कुरामा चाहिँ नि मेरो हस्बेन्डलाई पनि मुछेर यो जुन अहिले उहाँको चाहिँ पदमुक्त हुने जुन भयो जुन कुरा, त्यसमा कुनै जोडिनुपर्छ भन्ने मलाई लाग्दैन कि। अब सधैँभरि महिलालाई चाहिँ कसैको छत्रछायाले नै गर्दाखेरि चाहिँ हामी अगाडि आएको हौँ, कसैको छत्रछाया नभइकन चाहिँ हामी केही गर्न सक्दैनौँ भन्ने नै हामी इस्टाब्लिस गराउन चाहन्छौँ होइन त। हामी समाजमा चाहिँ नि भर्खर पनि मलाई एउटा साथीले मेसेज गर्नुभएको थियो, उहाँले भन्नुभयो कि छोरी कुटेर बुहारी तर्साउने समाजमा हामी अझै पनि यस्तो कुराहरू चाहिँ हाम्रो समाजलाई पच्दैन कि छोरी मान्छेले आफै पढेर गरेर अगाडि बढेको चाहिँ हामीलाई पच्दैन भनेर भन्नुभयो। साह्रै नराम्रो लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ नि। र अहिले पनि यस्तो यो बिना कुनै स्पष्टीकरण चाहिँ यो पदमुक्त गरिनुमा, मलाई पनि कुनै स्पष्टीकरण नसोधिनुमा चाहिँ मलाई आफै धेरै दुःख लागेको छ। र यदि यसैलाई नै अब सुशासन भन्नुहुन्छ, सुशासनको ठप्का लाउनुहुन्छ भनेदेखि चाहिँ मलाई फेरि पनि सुशासन के हो भनेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई। कसले ड्राइभ गर्ने हो अब सुशासनलाई भन्ने चाहिँ हामी सबैमा त्यो क्वेसन नै छ जस्तो लाग्छ मलाई चाहिँ नि।
श्रेष्ठले उठाएको प्रश्नमा तार्किक विषय के चाहिँ छ भने आफू मातहतको बोर्डमा नियुक्त गर्ने स्वास्थ्य मन्त्रीलाई चाहिँ सचेत मात्र गराउने र श्रम मन्त्रीलाई चाहिँ उनकी पत्नीले जागिर खाएकै आधारमा फायर गरियो भन्ने उनको असन्तुष्टि त्यति धेरै असान्दर्भिक होइन। तालुकदार मन्त्रालयको मन्त्रीलाई सचेत मात्र गराइने र अर्को मन्त्रालयको मन्त्रीलाई कारबाही गर्ने र राइट टु रिकल गर्ने रासोपाको यो कदम कति सन्तुलित वा कति व्यवहारिक हो भन्ने प्रश्न छ। उसो त शाहको नियुक्तिमा रवि सुरुदेखि नै असन्तुष्ट थिए। यो मन्त्रालयमा दीपक बोहरालाई लैजान खोजिएको थियो, तर बालेनले रविको कोर टिममा रहेका कसैलाई पनि मन्त्री नबनाउने अडान लिएपछि बालेनकै रोजाइमा दीपक शाह मन्त्री बनेका थिए। रविले छान्नुपर्ने सभामुखमा बालेनले हस्तक्षेप गरेपछि रविले बालेनको कार्यक्षेत्रमा हस्तक्षेप गरेका छन्। पार्टीले स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि सचेत गराएको छ, किनकि श्रम मन्त्रीले पत्नीलाई बोर्डको सदस्य बनाउँदा ध्यान नदिएको र उनमा गम्भीर्यता नदेखिएको भन्दै सचेत गराएको हो। अर्थात् रासोपाले असन्तुष्टि जनाएको श्रम मन्त्रालयमा बालेनको रोजाइ अयोग्य रहेको प्रमाणित गराएका छन् रविले। अब स्वास्थ्य मन्त्रीलाई पनि रविले येल्लो कार्ड दिएका छन्। रेड कार्ड पाउने बित्तिकै बालेनको रोजाइको अर्को विकेट झर्नेछ। स्वास्थ्यमा यसअघि रवि निकटका लेखजङ थापादेखि तोसीमा कार्कीसम्मको चर्चा थियो, जो अहिले पार्टी र संसदमा खासै मुखरित देखिएका छैनन्। गृहमन्त्री सुदन गुरुङको नियुक्तिलाई लिएर पनि यसअघि बालेन र रविका बीचमा कुरा बाजिएको थियो। उपसभामुख र मन्त्रीको नियुक्तिदेखि फिर्तीसहितका तीन विषयमा रासोपाभित्रको शक्ति सङ्घर्षको स्पष्ट उदाहरण देखिएको छ। अब बालेनले दुई मन्त्री नियुक्त गर्नुपर्नेछ, श्रम मन्त्री र उद्योग मन्त्री। श्रममा रविले फेरि दीपक बोहरालाई नै पठाउन प्रयास गर्नेछन्, तर बालेन भने आफै मन्त्री छान्ने योजनामा रहेको बताइन्छ। यता एकै दिन ललितपुर, काठमाडौँको बौद्ध, पोखरा लगायतका क्षेत्रमा गम्भीर अपराधका घटनाहरू भए। रासोपाका सांसदले नै खुला सीमाबाट अवैध तस्करी भइरहेको, राज्यले राजस्व गुमाइरहेको र कानुनी रूपमा दर्ता भएका उद्योगहरू मरिरहँदा सरकारको उपस्थिति त्यहाँ नदेखिएको बताइरहेका छन्। उता सुदन गुरुङ भने क्रसर बन्द गराउनेदेखि लिएर केही स्टन्ट जस्ता देखिने गतिविधिमा त सक्रिय छैनन् भन्ने प्रश्न पनि उनीमाथि बिस्तारै उठ्न थालेका छन्। संसदका लगातार दुईवटा बैठकमा देखिएको बाक्लो उपस्थिति पछिल्ला दुई बैठकमा देखिएन। सुरुवातकै दिन 2/3 बलमा सांसदलाई उपेक्षामा राखिए केसम्म हुन सक्छ भन्ने विषय रासोपाकै प्रवक्ता मनिष झाले सचेत गराएका थिए। दोस्रो दिन फेरि शीर्ष नेताको कुर्सी खाली देखिएपछि अर्की सांसद समीक्षा बाँसकोटाले पनि त्यही विषय सम्झाउनु पर्यो।
विभिन्न बहानामा लोकतन्त्रमाथि प्रहार, निरन्तर प्रहार भएको छ। हामीले बिर्सन सक्दैनौँ, तर शिक्षा लिन भने पक्कै सक्छौँ।
भनिन्छ लोकतन्त्रमाथि प्रहार गर्न धेरै केही गर्नै पर्दैन, राज्यका संस्थाहरूलाई कमजोर बनाए पुग्छ। आज अग्रभागमा रहेका खाली कुर्सीहरू देख्दाखेरि कतै फेरि यो सम्मानित संसद भवन र लोकतन्त्रमाथि प्रहार हुन पो लागेको हो कि जस्तो लागेको छ र कतै हामी लोकतन्त्रलाई गिज्याउन थालेको हो कि जस्तो अनुभूति भइराखेको।
अर्कोतर्फ सांसदहरूका हरकत र उनीहरूका अभिव्यक्ति रासोपाका लागि नै समस्याको विषय बनिरहेका छन्। नेपालको संविधान शिरमा राखेर हिन्दी गीतमा भिडियो बनाएकी आशिका तामाङ पत्रकारले प्रश्न गर्दा उल्टै झम्टिन्छिन्, पत्रकारलाई काम गरेर खाऊ भन्छिन्, जबकि आशिका आफै खुला ठाउँमा दिसापिसाब गर्नेहरूको सातो खाएर चर्चामा आएकी पात्र हुन्। त्यसपछि केही सराहनीय समाजसेवी काम गरेकै जगमा तिनै युट्युबर बोकेर सांसदसम्म बन्ने बाटो पनि बनाएकी हुन्। अर्कोतर्फ पत्रकारिता पृष्ठभूमिकै सांसद जगदीश खरेलले रवि लामिछानेलाई आधुनिक राजनीतिको नायकका रूपमा चित्रण गरे। विगतमा केपी शर्मा ओलीलाई पनि यसै गरी उनका कार्यकर्ता र गैर कार्यकर्ता समर्थकले उचालेको र नायक मानेका कारणले उनी आज जेनजी आन्दोलनबाट पछारिनु परेको सम्मका विषय सतहमा आइरहँदा अहिले रासोपाले पनि त्यही गरिरहेको भन्दै पत्रकारले नै सचेत गराउनु पर्यो।
माने चाहिँ एउटा छ मेरो, जस्तो हिजो केपी शर्मा ओलीलाई चाहिँ ठुलो नेता बनाए, महान नेता बनाए, युग नेता बनाए, राजनेता बनाए, आज रवि लामिछानेले तपाईँले त्यस्तो नेता बनाउनु
होइन, महान बनाएको होइन, उहाँले त प्रमाणितै गर्नुभयो नि, होइन र? हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्।
बनाउनेलाई भन्नु नि त।
आक्रोशित भएको होइन, काम गरेर खानुहोस्, बुझ्नुभयो?
कामै हो नि, कस्तो काम होइन?
होइन, यो काम होइन।
हाम्रो कामै यही हो नि।
संसदमा त्यस्तै अर्को विवादित अभिव्यक्ति दिए जेनजी सांसद पुरुषोत्तम यादवले। संसदको पहिलो बैठकमा एमालेका रामबहादुर थापा बादलले रासोपाले पाएको जनमतको खिल्ली उडाउँदै एआईले ल्याइदिएको भोट र सेनादेखि बारबारा फाउन्डेसनले चुनाव जिताइदिएको भनेका थिए। त्योभन्दा पनि माथि उठेर अभियोजन नै नभएका कुनै नेताको नाम नै लिएर अपराधी करार गरिदिए पुरुषोत्तम यादवले। अस्पतालमा उपचार गराइरहेका केपी शर्मा ओलीलाई हिरासतमै राख्नुपर्ने भन्दै आवेशमा अभिव्यक्ति दिए। कानुन, विधि र सामान्य मानवीय संवेदना समेत नबुझेर आवेशमा यस्ता अभिव्यक्ति जिम्मेवार संसदको रोस्टमबाट एकजना सांसदले दिएका हुन्।
अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ।
सरकारले अहिले दिनदिनै शुभ समाचारहरूको प्याकेज दिइरहेको छ। आम नागरिकको दैनिक जीवनमा सहज पार्ने संविधान संशोधन जस्तो दीर्घकालीन महत्त्वको निर्णयदेखि कूटनीतिक क्षेत्रमा सबैतिर सकारात्मक हुन सकिने सन्देश दिइरहेको छ। धेरै मुखरित हुने वा सतहमा कति आउने भन्ने मात्र हो, तर कता कता दुई तिहाईको शक्तिको मात्र भरमा गरिएका निर्णयहरू भारी पर्ने अवस्था पनि आइरहेका छन्। खास गरी विभिन्न पदमा हुने नियुक्तिले पार्टीमा केही समस्या पार्न सक्ने सङ्केत देखिएका छन्। यसबाट सरकार जोगिनुपर्छ, किनकि दुई तिहाईको बोझ थाम्नै पर्ने बाध्यता एकातर्फ छ, उम्लिएर नपोखियोस् भन्ने खबरदारी अर्कोतर्फ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।